नेपाली क्रिकेटको ऐतिहासिक दिन आज विश्वकै नम्बर 1 पाकिस्तानसँग खेल्दै एसिया कपमा नेपालको डेब्यू धारिलो बलिङ सामु अग्नि परीक्षा। नेपाल एसिया कपमा खेल्ने आठौं टोली अहिले 3 बजेबाट प्रतिस्पर्धा हुँदै। जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा भोलि बिहिबार नै रहेको पञ्चाङ्ग निर्णायक समितिको जानकारी। कार्यान्वयनमा जाँदै एमसीसी 5 वर्षीय अवधि आजबाट गणना हुँदै। सुनकाण्डको अनुसन्धान गर्न सीआईबीका एसएसपी आचार्य हङकङतर्फ। सुनकाण्डका एक आरोपीसँग भेटियो 3 देशको नागरिकता। बुद्ध एयरको जहाजमा खराबी, एमाले नेताहरू चढेको जहाज जनकपुरबाट काठमाडौँ फर्कियो। एमाले नेताहरू सहित 68 यात्रुलाई बुद्ध एयरले अर्कै जहाजमा पठायो। एमाले अध्यक्ष ओली विराटनगर हुँदै अम्बासतर्फ। सुन तस्करीमा संलग्न भएको प्रमाणित भए महराका बाबु छोरालाई पनि कारबाही हुने जनार्दन शर्माको तर्क। अन्तिम समयमा स्थगित भयो धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको कार्यक्रम। इन्जिनियरिङ तर्फको शुल्क घटाउन माग गर्दै भिसी कार्यालय अगाडि नेवी संघको होमन। आजबाट खुले कञ्चनपुरका विद्यालय। गोसाईकुण्डमा टेलिफोन सेवा सञ्चालन गरियो। लेक लागेर तीर्थयात्रीको मृत्यु। स्याङ्जामा अरिङ्गालले चिलेर एकजनाको ज्यान गयो। पाल्पाको जोर्तेमा पहिरोले स्कर्पियो पुरिँदा 3 जनाको मृत्यु, 8 जना घाइते। बर्दघाटमा बस पल्टिँदा 7 जना यात्रु घाइते। गैर कलाकारको प्रवेश बढेसँगै अस्ट्रेलियामा नेपाली कलाकारको भिसामा कडाई गरियो। चन्द्रयान 3 ल्यान्डरको डिजाइनर र इसरोको वैज्ञानिक भनेर अन्तर्वार्ता दिने व्यक्ति पक्राउ। चन्द्रमामा अक्सिजनको संकेत भेटिएको इसरोको दाबी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 13 गते बुधबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, आज हुने पाकिस्तान र नेपाल बीचको खेलको बारेमा केही चर्चा गर्नेछौँ। आजबाट एमसीसी परियोजना कार्यान्वयनमा जाँदै लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। नेपाली क्रिकेटको ऐतिहासिक दिन आज पहिलो वरीयताको पाकिस्तानसँग एसिया कपमा पहिलो खेल खेल्दै नेपालको प्रसङ्गबाट। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण आज बुधबारदेखि सुरु हुँदैछ। एसिया कपका खेलहरू सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा विभिन्न रङ्गशालामा खेलिनेछ। प्रतियोगिताको उद्घाटन खेलमा नवप्रवेशी नेपालले पहिलो वरीयताको पाकिस्तानसँग भिड्दैछ। एसिया कपमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। पाकिस्तानको भने एसिया कपमा 14औं सहभागिता रहेको छ। एक दिवसीय विश्वकपको पूर्व विजेता समेत रहेको पाकिस्तानले हालसम्म दुई पटक एसिया कपको उपाधि पनि चुमिसकेको छ। नेपालको तुलनामा अन्तर्राष्ट्रिय क्रिकेटमा निकै लामो इतिहास बोकेको पाकिस्तान शक्तिशाली टेस्ट राष्ट्र पनि रहेको छ। अहिले पनि पाकिस्तानी खेलाडीको नाममा विश्व क्रिकेटका थुप्रै कीर्तिमान रहेका छन्। मुल्तान क्रिकेट रङ्गशालामा घरेलु टोली पाकिस्तानसँग खेल्दै नेपालले एसिया कपमा डेब्यू गर्न लागेको हो। आफ्नो डेब्यू खेललाई यादगार बनाउने अभियानमा नेपाल रहेको छ, तर त्यसका लागि पाकिस्तानको धारिलो बलिङ आक्रमणसँगै विस्फोटक ब्याटिङ लाइनलाई निस्तेज पार्न जरुरी रहेको छ। पाकिस्तानको तीव्र गतिको बलिङ आक्रमण विश्वकै उत्कृष्ट मानिँदै आएको छ। नेपाल एसिया कप खेल्ने आठौं टोली बन्ने भएको छ। मुल्तानमा अहिले 3:15 बजे सुरु हुने पाकिस्तानसँगको खेलसँगै नेपाल एसिया कप खेल्ने आठौं टोली बन्नेछ। भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, हङकङ र युएई पछि एसिया कप खेल्ने नेपाल आठौं टोली बन्नेछ। एसियन क्रिकेट काउन्सिल एसीसीले आफ्ना टोलीलाई विश्वकप अघि तयारीको लागि एसिया कप आयोजना गर्दै आएको छ। यसपटक आउँदो अक्टोबर नोभेम्बरमा भारतमा एक दिवसीय विश्वकपको तालिका रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहिबार मनाउनु पर्ने जनाएको छ। यस वर्ष तिथिको घटबडका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको समितिले जानकारी दिएको छ। भोलि बिहिबार सूर्य उदयकालमा पूर्णिमा रहेका कारण यसै दिन जनै पूर्णिमा र रक्षाबन्धन मनाउन समितिले आग्रह गरेको छ। विशेष गरी नेवार समुदायमा मनाइने गाई जात्रा पर्वका लागि केही पालिकाले आज जनै पूर्णिमा र भोलि बिहिबार गाई जात्रा अर्थात् सापारू पर्व मनाउने निर्णय गरेका छन्। तर यसपालि तिथि घटबडका कारण जनै पूर्णिमा र गाई जात्रा बिहिबार एकै दिन परेको समितिले विज्ञप्ति निकालेर स्पष्ट पारेको छ।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC आजबाट कार्यान्वयनमा जाने भएको छ। आज बुधबार दिउँसो सिंहदरबार स्थित अर्थ मन्त्रालयमा एक कार्यक्रम गरी MCC कार्यान्वयनमा गएको घोषणा गरिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमका लागि MCC का सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एलफोर्ड काठमाडौँ आइपुगेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपालको नेतृत्वदायी भूमिका रहेको MCC सम्झौताको प्रगतिबाट अमेरिकी सरकार उत्साहित भएको पनि जनाएको छ। आज कार्यान्वयनमा गएको घोषणा भएसँगै MCC को 5 वर्षीय अवधि पनि गणना सुरु हुनेछ। यसको अर्थ MCC अन्तर्गत बन्ने परियोजनाहरू सन् 2028 को अगस्त 30 तारिकसम्म सम्पन्न भइसक्नु पर्नेछ। MCC अन्तर्गत 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन, विद्युत सब स्टेशन र सडक मर्मत आयोजना रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन प्रकरणको अनुसन्धानका लागि एसएसपी दिनेश आचार्यलाई हङकङ पठाएको छ। मंगलबार साँझ एसएसपी आचार्य हङकङतर्फ लागेका हुन्। ब्रेकसुमा राखेर भएको 60 केजी सुन तस्करी प्रकरणमा हङकङ जोडिएपछि सीआईबीले एसएसपीलाई त्यसतर्फ पठाएको बुझिएको छ। प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलसँगको समन्वयमा आचार्यले त्यहाँ काम गर्ने बुझिएको छ। यसअघि हङकङबाट आएको ब्रेकसुलाई राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। यो प्रकरणमा हालसम्म 23 जना पक्राउ परेका छन्। त्यसमा 7 जना चिनिया नागरिक पनि रहेका छन्। गिरोहले नेपालको बाटो भएर भारततर्फ सुन तस्करी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसैगरी 60 किलो सुन तस्करी प्रकरणमा समातिएका एक व्यक्तिको साथमा 3वटा मुलुकको नागरिकता फेला परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको क्रममा 1 भदौमा पक्राउ परेका चिनिया नागरिक याओ पुचेङसँग भारत र नेपालको नागरिकता फेला परेको छ। ब्युरो स्रोतका अनुसार पक्राउ परेका बेला उनीसँग भारतको आधार कार्ड भेटिएको थियो। उनले हरियाणाको गुरुग्रामबाट आधार कार्ड बनाएको फेला परेको थियो। प्रहरीले उनको नागरिकताको विवरण माग्दै जिल्ला प्रशासन कार्यालय काभ्रेलाई पत्रचार समेत गरेको थियो, तर काभ्रे प्रशासनले रेकर्ड फेला नपरेको जवाब फर्काएको छ। अरू थप 3 चिनिया नागरिकले पनि लिएको नागरिकताबारे सबै विवरण प्रशासनले उपलब्ध नगराएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार केही विवरण प्रशासनबाटै गायब रहेका छन्। बुद्ध एयरले जनकपुर अवतरण हुन नसकी काठमाडौँ फर्किएको जहाजका यात्रुहरूलाई अर्को जहाजमा पठाएको छ। जनकपुरबाट फिर्ता आएका यात्रुहरूलाई अर्कै जहाजको व्यवस्था गरी फेरि जनकपुर उडाइएको बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णले जानकारी दिएका छन्। उनका अनुसार जहाजमा 68 जना यात्रु रहेका थिए। उनीहरू सबैलाई अर्को जहाजबाट जनकपुर पठाइएको कर्णले जानकारी दिएका छन्। सिराहा सचिवालय बैठकका लागि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमाङ, विष्णु पौडेल, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा सहितका नेताहरू सोही जहाज मार्फत जनकपुर जाँदै थिए। जहाज 23 मिनेट उडेपछि प्राविधिक समस्या भन्दै फेरि काठमाडौँ फर्किएको उपाध्यक्ष नेमाङले जानकारी दिएका छन्। बुद्ध एयरले पनि प्राविधिक समस्याका कारण काठमाडौँ फर्किएको जानकारी गराउँदै काठमाडौँमा सो जहाजको चेक जाँच भइरहेको जानकारी दिएको छ। तर अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितका नेताहरू चढेको जहाज भने विराटनगरमा अवतरण भएको कार्यालय सचिव भीष्म अधिकारीले बताएका छन्। ओली सहितका नेताहरू विराटनगरबाट केन्द्रीय सचिवालयको बैठक हुने सिराहाको सर्रे अम्बासतर्फ लागिसकेको जानकारी प्राप्त भएको हो। एमाले चौथो महाधिवेशन सुरु भएकै दिन अर्थात् भदौ 9 गते नै बैठकको तयारी गरेको थियो, तर चुरे नजिकैको त्यस क्षेत्र डुबानको चपेटामा परेकाले बैठक स्थगित भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले सुन तस्करसँगको साँठगाँठमा माओवादी नेता कृष्ण बहादुर महरा मुछिएको प्रमाणित भए उनी पनि कारबाहीको भागीदार हुने बताएका छन्। प्रेस सेन्टर नेपाल मकवानपुरले हेटौँडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै शर्माले गलत क्रियाकलापमा सहभागी भएका माओवादी नेताहरूलाई उन्मुक्ति नमिल्ने दावी गरेका छन्। सरकारले अनियमितताको विषयमा गम्भीर भएर काम गरेको बताउँदै उनले अनियमिततामा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने दावी गरेका छन्। अब अन्य आयोग मात्रले काम गर्न नसकेको भन्दै विशेष आयोग बनाएर सबै नेताहरूको छानबिन हुन आवश्यक रहेको पनि उनको तर्क रहेको छ। राज्यको रूपान्तरणको लागि सबैको छानबिन हुन अति आवश्यक भइसकेको भन्दै उनले सरकार यो काममा लाग्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्।
आज धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सन्देश सभा अन्तिम समयमा आएर स्थगित भएको छ। सुदूरपश्चिम प्रदेशको आजको सभालाई सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपाका महासचिव विप्लव र जसपा सुदूरपश्चिम प्रदेश इन्चार्ज गोविन्द चौधरी आउने तयारी गरिरहेका थिए। अन्तिम समयमा कार्यक्रम स्थगित भएको माओवादी केन्द्रका नेता खगराज भट्टले जानकारी दिएका हुन्। हिजो उक्त कार्यक्रम लुम्बिनी प्रदेशमा आयोजना गरिएको थियो। मोर्चाले सातै प्रदेशमा सन्देश सभा गर्ने तयारी गरेको हो। आजबाट एमसीसी परियोजना लागू गर्ने तयारी रहेको छ। यता विप्लव नेतृत्वको माओवादीले आन्दोलन सुरु गर्दैछ। आजको कार्यक्रममा विप्लव नआउने भएपछि कार्यक्रम स्थगित गरिएको स्रोतको दाबी रहेको छ। भोलि सुर्खेतमा पनि समाजवादी मोर्चाले कार्यक्रम गर्दैछ। त्यहाँ विप्लव सहभागी हुन्छन् या उनी बिना नै कार्यक्रम गरिन्छ वा सुदूरपश्चिम प्रदेशको जस्तै स्थगित हुन्छ, त्यो विषयमा अझै टुङ्गो लाग्न सकेको छैन। सत्तारूढ दल काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाइएको भन्दै विरोध गरेको छ। बुधबार नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि विरुद्ध र अनसनरत नेवी संघ नेता सुलभ चपगाईको जीवन रक्षाको लागि त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालय अगाडि होम हालेर सांकेतिक विरोध गरिएको छ। विरोध कार्यक्रममा बोल्दै नेवी संघका केन्द्रीय सदस्य मदन उपाध्यायले नेपाल विद्यार्थी संघले इन्जिनियरिङको IT सेक्टरको फीलाई घटाउनु पर्छ भन्ने सन्देशमूलक आन्दोलन गरेको जानकारी दिएका छन्। उनले केही दिन यता नेवी संघको पुलचोक क्याम्पस, प्रधानमन्त्रीको सरकारी निवास लगायत विभिन्न ठाउँमा शुल्क वृद्धि घटाउन माग गर्दै विरोध प्रदर्शन गरिरहेको बताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयको भिसीलाई विद्यार्थीको पक्षमा सकारात्मक रूपमा लाग्न पनि चेतना स्वरूप होम हालिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो। यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका शिक्षकमाथि कुटपिट भएको विषयलाई लिएर कञ्चनपुरमा भएको आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ। नेपाल शिक्षक महासंघ कञ्चनपुरले बन्द रहेका विद्यालय आज बुधबारदेखि खुलाउने गरी आन्दोलनका कार्यक्रम हिजो मंगलबार फिर्ता लिएको जानकारी दिएको छ। गत भदौ 3 गते भीमदत्त नगरपालिका 10 को सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र प्रसाद जोशीमाथि कुटपिट भएको थियो। उनीमाथि सोही विद्यालयमा कक्षा 10 मा पढ्ने एक छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। आरोपपछि प्रहरीले पक्राउ गरेर लैजाने क्रममा आक्रोशित भिडले शिक्षक जोशीमाथि कुटपिट गरेको थियो। ज्यान लिने गरेर शिक्षकमाथि कुटपिट भएको भन्दै नेपाल शिक्षक महासंघ कञ्चनपुरले आपत्ति जनाएको थियो। विद्यालय हाताभित्र पसेर लेखापाल जोशीमाथि निर्घात कुटपिट गर्ने समूह र घटनास्थलमा खटिएका प्रहरीलाई कारबाहीको माग गर्दै सोमबारदेखि जिल्लाव्यापी शिक्षण संस्था बन्द गरिएको थियो। उनीहरूको माग अनुसार जिल्ला प्रशासन कार्यालयले प्रहरी अधिकृतमाथि छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी संयोजक रहेको 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो समितिले सुरक्षा निगरानीमा रहेका शिक्षकमाथि कसरी कुटपिट भयो भन्ने विषयमा अनुसन्धान र छानबिन गर्ने प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिएका छन्। रसुवाको पवित्र तीर्थ गोसाईकुण्डमा मोबाइल सेवा सञ्चालन भएको छ। गोसाईकुण्डमा पुग्ने भक्तजन र पर्यटकका लागि केन्द्रित गरी नेपाल टेलिकमले भिस्याट प्रविधिबाट मोबाइल सेवा सञ्चालनमा ल्याएको छ। नेपाल टेलिकम रसुवा शाखाका निमित्त प्रमुख एबिन खत्रीका अनुसार नेपाल टेलिकम स्याटेलाइट विभाग मार्फत प्राप्त 2G प्रविधिको उपकरण जडान गरी गोसाईकुण्डमा मोबाइल सञ्चालनमा ल्याइएको छ। समुद्र सतहदेखि 14,100 फिटको उचाइमा उपकरण पुर्याउन टेलिकमलाई असहज भइराखेको अवस्थामा गोसाईकुण्ड मेलालाई केन्द्रित गरी प्रतिनिधि सभा सदस्य इन्जिनियर मोहन आचार्यले उनको निजी खर्चबाट 1 टन भन्दा बढी परिमाणको ती उपकरण ढुवानी गरी जनहितमा सहयोग गरेका हुन्। अबका दिनमा तीर्थ जाँदा बिरामी परे हेलिकप्टर वा अन्य स्थानीयबाट मानवीय सहयोग माग्न सहज भएको छ। गोसाईकुण्डमा उपलब्ध मोबाइल सेवाबाट एकसाथ 50 जनाले कुरा गर्न सक्ने बताइएको छ। बडी मालिकाको जात्रामा गएका एक तीर्थयात्रीको लेक लागेर अक्सिजन अभावले मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिवेणी नगरपालिका 1 का 23 वर्षीय भरत बुढा रहेका छन्। बडी मालिकाको दर्शन गर्न गएका बुढा अक्सिजन अभावको कारण बाटोमै अचेत भएका थिए। अचेत अवस्थामा भेटिएका उनको दुर्गा भञ्जन गुल्मा बाजुराद्वारा सञ्चालित स्वास्थ्य शिविरमा उपचारको क्रममा गैराती मृत्यु भएको गुल्मापति सेनानी धर्मेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। यस्तै अक्सिजन अभावका कारण अचेत भएकी कैलालीको अत्तरियाकी 63 वर्षीय ईश्वरी बोहराको सेनाको स्वास्थ्य शिविरमा उपचार भइरहेको छ। मृत्यु भएका बुढा र सिकिस्त बिरामी बोहरालाई थप उपचारको लागि अन्यन्त्र लैजान नेपाली सेनाको हेलिकप्टरको लागि पहल भइरहेको बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमीले सेनाले जानकारी दिएका थिए। यसअघि अक्सिजन अभावका कारण बिरामी भएका कालीकोटको पलता गाउँपालिका 1 का धनप्रसाद नेउपानेको उद्धारपछि सुर्खेतमा उपचारको क्रममा मृत्यु भइसकेको छ। सेनाको हेलिकप्टरमा उद्धार गरिएका बझाङको जयपृथ्वी नगरपालिका 9 की झोपु धामीलाई भने उपचारपछि घर फर्काइएको जानकारी प्राप्त भएको छ। स्याङ्जामा अरिङ्गालले चिलेर एकजनाको ज्यान गएको छ। बिरुवा गाउँपालिका 1 किचनासका 28 वर्षीय चेली श्रेष्ठको अरिङ्गालले चिलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। मंगलबार साँझ घर नजिकै जंगलमा अरिङ्गाल पोल्ने क्रममा घाइते भएका श्रेष्ठलाई गण्डकी मेडिकल कलेज पोखरा पठाइएकोमा राति नै ज्यान गएको प्रहरीले जानकारी दिएको छ। अरिङ्गाल पोल्नको लागि श्रेष्ठसँगै 6 जना गएकोमा अन्य 5 जना सकुशल रहेको प्रहरीको भनाई रहेको छ। श्रेष्ठलाई अन्दाजी 60-70 वटा अरिङ्गालले चिलेको बताइएको छ। दुखद खबर, पाल्पाको जोर्तेमा पहिरोले स्कर्पियो पुरिँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। तानसेन तमघास सहायक राजमार्गको पाल्पा जोर्तेमा ढुङ्गासहितको पहिरोले लु 1 ज 4600 नम्बरको स्कर्पियो गाडी पुरिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख एसपी हेरम्ब शर्माले जानकारी दिएका छन्। मृतकको शनाखत हुन भने बाँकी रहेको छ। तमघासबाट बुटोलतर्फ जाँदै गरेको जीप आज बिहान करिब 8:15 बजेको समयमा पाल्पाको जोर्तेमा पहिरोमा पुरिएको हो। प्रहरी र स्थानीयवासीले तत्काल घाइतेलाई थप उपचारको लागि मिसन अस्पतालतर्फ पठाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्। यसैगरी पश्चिम नवलपरासीको बर्दघाटमा बस पल्टिँदा 7 जना यात्रु घाइते भएका छन्। आज बिहान काठमाडौँबाट बुटोलतर्फ आउँदै गरेको बस दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट नेपालगञ्जका लागि छुटेको भे 1 ख 9011 नम्बरको रात्रि बस बर्दघाट नगरपालिका 4 को मुख्य बजार क्षेत्रमा पल्टिएको हो। स्तर उन्नतिको क्रममा रहेको सडकमा अत्याधिक खाल्टाखुल्टीकै कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। बसमा सवार 40 जना यात्रुमध्ये 7 जना घाइतेहरूको स्थानीय चिसापानी अस्पतालमा उपचार गराइएको इलाका प्रहरी कार्यालय बर्दघाटले जानकारी दिएको छ। बसका चालक भने बस पल्टे लगत्तै फरार रहेका छन्। पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा रहेको र सडकमा खाल्टाखुल्टी बढी भएकाले यो क्षेत्रमा दुर्घटनाको जोखिम बढ्दै गएको छ। विभिन्न कार्यक्रम, मेला र सांगीतिक महोत्सवको नाममा गैर कलाकारको प्रवेश बढेसँगै अस्ट्रेलिया सरकारले नेपाली कलाकारको भिसामा कडाई गरेको छ। अस्ट्रेलियामा हरेक जसो सहरमा आयोजना हुने मेला, महोत्सव र कार्यक्रमको नाममा कलाकारसँगै गैर कलाकार भित्राएर मानव तस्करी भइरहेको केही घटना सार्वजनिक भएसँगै अस्ट्रेलियाले नेपाली कलाकारको प्रवेशमा कडाई गरेको छ। यसै हप्ता मात्र तीजको कार्यक्रममा अस्ट्रेलिया आउन लागेकी चर्चित गायिका समीक्षा अधिकारी लगायत केही चर्चित कलाकारहरूको पनि भिसा रद्द भएको समाचार प्राप्त भएको थियो। उनी यसअघि पनि अस्ट्रेलिया आइसकेकी थिइन्। शैक्षिक र आवश्यक मापदण्ड नपुगेर अस्ट्रेलिया आउन नपाएका तर अस्ट्रेलिया आउन चाहने व्यक्तिसँग लाखौं असुलेर कलाकार भिसामा छिराउने गिरोह सक्रिय भएपछि केही चर्चित नेपाली कलाकारको समेत भिसा अस्वीकृत भएको हो। कलाकार भिसामा पछिल्लो 8 महिनामा भित्रिएका 450 मध्ये आधा आधी नक्कली कलाकार नेपाल नफर्किएको बुझिएको छ। कोही विद्यार्थी भिसामा उतै हानिए, कोही फारमतिर लागेको बुझिएको छ। अस्ट्रेलियामा हप्तै पछि हुने 2-4 कार्यक्रमहरू यसको उदाहरण भएको समेत स्रोतको जिकिर रहेको छ। गुजरातको सुरत सहरमा प्रहरीले मंगलबार एक व्यक्तिलाई पक्राउ गरेको छ। ती व्यक्तिले आफूलाई इसरोको वैज्ञानिक भएको बताएका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार मितुल त्रिवेदी नामका यी व्यक्तिले आफूलाई इसरो वैज्ञानिक बताउँदै मिडियालाई अन्तर्वार्ता दिँदै हिँडिरहेका थिए। मितुलले चन्द्रयान 3 को ल्यान्डर आफूले डिजाइन गरेको भन्दै अन्तर्वार्ता दिएको बुझिएको छ। प्रहरी अधिकारीले 23 अगस्तमा चन्द्रयान 3 ले चन्द्रमामा सफ्ट ल्यान्डिङ गरेपछि मितुलले मिडियालाई अन्तर्वार्ता दिन थालेका थिए। यही अन्तर्वार्तापछि उनी विरुद्ध उजुरी परेको थियो। मितुलले आफूलाई इसरोको सहायक अध्यक्ष बताउँदै आएका थिए। यससँग सम्बन्धित नक्कली नियुक्ति पत्र पनि मितुलले मानिसलाई देखाएको बुझिएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले भारतको चन्द्रयान 3 को रोभरले चन्द्रमाको सतहमा अक्सिजन र धेरै खनिज पदार्थको उपस्थितिको संकेत फेला पारेको जानकारी दिएको छ। गत अगस्त 23 मा चन्द्रमाको अनुसन्धानका लागि दक्षिणी ध्रुवमा अनुसन्धानका लागि चन्द्रयान 3 को विक्रम रोभर अवतरण भएको थियो। तथ्याङ्क सङ्कलन र अध्ययन गर्ने वैज्ञानिक प्रयोगहरू इनसुटी जारी रहेका छन्। रोभरमा रहेको उपकरणले दक्षिणी ध्रुव नजिकै चन्द्रमाको सतहमा सल्फर यसको उपस्थितिलाई पहिलो पटक इनसिटु मापनको माध्यमबाट स्पष्ट रूपमा पुष्टि गरेको छ। खनिज पदार्थको उपस्थिति पनि अपेक्षित रूपमा पत्ता लगाइएको छ। हाइड्रोजनको खोजी जारी रहेको इसरोले एक्स ट्विटरमा जारी गरेको एक पोस्टमा जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।